Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
जय मसीह की सेवारू। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछु जसले हाम्रो जीवन र वरिपरिको संसारलाई नै बदलिन सक्छ। मत्ती लिखित सुसमाचारको 25 अध्यायको 40 र 45मा येशूले भन्नुभएको छ, तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चैमा तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरो भाइहरूमध्ये सबैभन्दा सानोमा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चैमा तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्येमा एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। जब येशू यस धरतीमा हुनुहुन्थ्यो, उहाँले हरेक किसिमका मानिसहरूलाई भेट्नुभयो। कोहीसँग समय बिताउनु सजिलो थियो त कोही एकदमै गाह्रो स्वभावको थियो। तर येशूले सबैसँग अतिथि, शिष्टता र उदारताको साथ व्यवहार गर्नुभयो। यदि तपाईँ उहाँको पछाडि हिँड्नुहुन्छ भने उहाँ तपाईँले पनि त्यसरी नै आफ्नो जीवन जिनुहुन्छ भनेर तपाईँमाथि भरोसा गर्नुहुन्छ। पहिला नम्बर चाहिँ आतिथ्य सत्कारको साथ जिउनुहोस् अरे। आतिथ्य भनेको केही होइन, यो त प्रेमलाई व्यवहारमा उतार्नु मात्रै हो। येशूले सबैलाई स्वागत गर्नुभयो, कसैलाई भेदभाव गर्नु भएन। उहाँ चाहनुहुन्छ कि हामी पनि त्यस्तै बनौँ। आजको जमानामा यो सत्कार गर्ने कला हराउँदै गएको छ। मान्छेलाई एक अर्काको वास्ता गर्ने फुर्सद छैन। हाम्रो सम्बन्धहरू यति माथि माथि मात्र छन् कि हामी कसैको मनभित्र पस्न सक्दैन। तर याद राख्नुहोस्, जब हामी कसैलाई प्रेम स्वागत गर्छौँ, हामीले साक्षात येशूलाई नै स्वागत गरिरहेको हुन्छ। दोस्रो पोइन्ट हो, शिष्टताको साथ जिउनुहोस् अरे। शिष्टता हुनु भनेको अरूको आदर गर्नु हो, ती मानिसहरूको पनि जसको विचार तपाईँसँग मिल्दैन। अचम्मको कुरा, आज शिष्ट हुनु भनेको पुरानो जमानाको कुरा जस्तो भइसक्यो। मानिसहरू रुखो र अभद्र बन्दै गएका छन्। तर हामीले यो बानी बदलिनुपर्छ। हामी विचारमा असहमत हुन सक्छौँ, तर झगडा नै गर्नुपर्छ भनेर छैन। येशूले भन्नुभयो, धन्य होस् मिलाप गराउनुहरू, किनकि तिनीहरू परमेश्वरको सन्तान कहलान्छ अरे। मत्ती लिखित सुसमाचारको 5:9मा परमेश्वरका सन्तानहरूले फुट होइन, जुट गराउनु पर्छ। मत्ती लिखित सुसमाचारको 7:12मा पनि भन्नुहुन्छ कि सुनौलो नियम सम्झिनुहोस्, तिमीहरू अरूबाट जे चाहन्छौ अरूसँग पनि त्यस्तै व्यवहार गर अरे। चाहे कोही गलत नै किन नहोस्, वा तपाईँको विरोधमा किन नउत्रियोस्, तपाईँले उनीहरूलाई सम्मान नै दिनुहोस्। अन्तिम बुँदा चाहिँ हो, उदारताको साथ जिउनुहोस् अरे। क्षमा, दया, करुणा र अनुग्रह, यी सबै सार नै उदारता। जब कसैले तपाईँलाई रिस उठाउँछ, तब तपाईँको भित्रबाट के निस्किन्छ? रिस कि प्रेम? परमेश्वरले भन्नुहुन्छ, उनीहरूलाई प्रेम देखाउनुहोस्, अलिकति उदार बन्नुहोस्, उनीहरूलाई माफी दिनुहोस्। तपाईँलाई थाहा छैन उनीहरू कस्तो पीडाबाट गुज्रिरहेको छन्। लुका लिखित सुसमाचारको 6 अध्यायको 37 पदमा येशूले भन्नुहुन्छ, दोष नलगाऊ र तिमीहरूमाथि पनि दोष लगाइन छैन, क्षमा गर र तिमीहरूले पनि क्षमा पाउनेछ। अब क्रिस्चियनहरूले संसारलाई औँला ठट्याउनु छोडेर प्रेम गर्न सुरु गर्ने बेला आएको छ। परमेश्वरले यो संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो छोरो नै दिइदिनु भयो। उहाँ मानिसहरूलाई माया गर्नुहुन्छ र तपाईँले पनि त्यस्तै गरेको चाहनुहुन्छ। हो, आज मूल्य मान्यता लडाइँ चलिरहेको छ, तर याद राख्नुहोस्, तपाईँसँग असहमत हुने र उनीहरू तपाईँको शत्रु होइनन्, उनीहरू त तपाईँको सेवा गर्ने क्षेत्र हो। येशूले उनीहरूको लागि पनि ज्यान दिनुभएको हो। त्यही कारण आजदेखि मानिसहरूलाई येशू जस्तो व्यवहार गर्नु सुरु गर्नु, आतिथ्य, शिष्टता र उदारताका साथ। परमेश्वरले तपाईँहरूको सबैलाई आशिष दिउन्। जय मसीह।
तपाई नै मेरो गढ।
धन्यवाद। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।